जय मसीह। आज 16 जुलाई 2023 तदनुसार 31 असार 2080 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ बाटो। आज हामी परमेश्वरको वचन हितोपदेश 4:10-19 सम्म पाठ गर्नेछौँ। सुन हे मेरो छोरा, मैले भनेका कुरा ग्रहण गर र तेरो जीवन दीर्घायु हुनेछ। म तँलाई बुद्धिको बाटो सिकाउँछु र सोझो बाटोमा डोर्याउँछु। त हिँड्दा तेरा पाइलाहरू अड्किने छैनन्, त दगुर्दा लरबरिने छैनस्। अर्तीलाई समातिराख, त्यसलाई उम्कन नदे, त्यसलाई राम्ररी पालन गर, किनभने त्यो तेरो जीवन हो। दुष्टको मार्गमा खुट्टा नहाल अथवा दुष्ट मानिसको चालमा नहिँड। त्यसलाई त्यागिदे, त्यसमाथि तेरो पाइला नराख, त्यसबाट तर्केर आफ्नै बाटो लाग। आमेन। भजन 119:35 लेखक यहाँ जोड दिनुहुन्छ, तपाईँका आज्ञाहरूको मार्गमा मलाई चलाउनुहोस्, किनकि त्यसैमा म हर्षित हुन्छु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो घर पछाडिको मैदानको परिधिमा एउटा पुरानो बाटो छ। एउटा यस्तो बाटो जुन 3 माइल ट्र्याकमा चाल्नलाई अनगिन्ती पाइलाहरूद्वारा बनाइएको छ। मैले विगत 15 वर्षमा लगभग हरेक दिन त्यो बाटो हिँडेको छु। मेरो दैनिक हिँडाइले दुईवटा उद्देश्य पुरा गर्दछ। मेरो शरीरको चालले मेरो शारीरिक स्वास्थ्यमा सुधार गर्छ भने जब म प्रार्थना गर्छु, मनन गर्छु र प्रकृतिमा परमेश्वरको उपस्थिति महसुस गर्छु, तब मेरो आत्मिकी तन्दुरुस्तीमा सुधार हुन्छ। मलाई मेरो बाटो राम्रोसँग थाहा छ कि वरिपरिका रुखहरू, चट्टान र वर्षाले पखालिएको कुलोहरू हेरेर म कहाँ छु भनेर थाहा पाउन सक्छु। म प्राय आफ्नै बाटोमा हिँड्छु, तर कहिलेकाहीँ हिँड्दा म विचलित पनि हुन्छु कि कहिलेकाहीँ अनौठो र अनिश्चित कुराहरू देख्दछु, जस्तै सजिलै झुक्क्याउने सर्प आदि आदि। मेरो घरको पछाडिको बाटोले मलाई परमेश्वरको बारेमा याद दिलाउँदछ, जसले मेरो निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। जब म परमेश्वरको बाटोमा हिँड्छु, तब म परमेश्वरको निशर्त प्रेमको बारेमा थाहा पाउँछु। जब म मेरो बाटो बिराउँछु, तब म सङ्घर्ष र अराजकता भेट्छु। वचन अध्ययन, प्रार्थना, परमेश्वरको प्रत्युत्तर सुन्नु जस्ता दैनिक अभ्यासले मलाई परमेश्वरको मार्गमा डोर्याउँदछ। मैले चाल्ने हरेक पाइलाले मेरो विश्वासलाई अझ बलियो बनाउँदछ। म चाहन्छु कि मेरो आत्मिकी मार्ग पनि मेरो चरणमा रहेको बाटो जस्तै राम्रो होस्। आमेन। आजको विचार, जब म परमेश्वरसँग हिँड्छु तब म प्रेम र शान्तिलाई थाहा गर्छु। प्रार्थना। परमेश्वर पिता, तपाईसँगको घनिष्ठ सम्बन्धमा डोर्याउने बाटो तयार गर्नुभएको लागि धन्यवाद। हामीलाई त्यो बाटोमा रहनको लागि सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक लु फुल्ली लोभ, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय व्यायामको लागि हिँड्ने मानिसहरूका निम्ति।